अरे बाबालाई कतिको मिस गरिरहेछौ?
हजुर। 100,000 billion.
100,000 million आम्मा Billion आम्मामा के धेरै मिस गरेको त?
Billion.
मामुलाई चाहिँ कति गर्छौ?
100,000 million.
मम्मीलाई चाहिँ अलिक थोर हो? ए किन?
किनकि बाबा धेरै माया गर्नुहुन्छ नि त।
ए बाबाले पो तिमीलाई धेरै माया गर्नुहुन्छ? हाम्रो चाहिँ एकदम स्पेसल जाँड राई किराँतीहरूको के हो यो? देखाउँ त त्यो बोतल।
धेरै छ है यो चाहिँ हाम्रो।
किराँतीहरूको सगुन जाँड हो। हेलो गाइस, नमस्ते। यहाँहरू आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु, ठिक छु होइन। अनि आज चाहिँ हाम्रो आमा छोरी भ्लग्सबाट चाहिँ यहाँहरूलाई एउटा फेरि सानो म भ्लग लिएर आउँदैछु र आज चाहिँ मैले मेरो भ्लग चाहिँ मेरै किचनमा गर्नेवाला छु होइन। आज चाहिँ हाम्रो के छ भनेदेखि आज चाहिँ हामीले पोर्क भुटन खानेवाला छौँ होइन। अनि पोर्क भुटन चाहिँ म कसरी बनाउँछु भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु पनि, अनि यसको रेसिपी पनि म देखाउँछु। अनि र यता चाहिँ मैले आज है रेडी गर्दैछु। अब मैले चाहिँ ल्याइवरी पनि राम्रोसँग यहाँ यो बोयल गर्दैछु होइन। यो बोयल गरेको छु लगभग आधी घन्टाभन्दा धेर भइसक्यो। यसलाई चाहिँ एक घन्टा भन्दा पनि बढी नै म बोयल गर्छु, किनकि यो चाहिँ अब एकदम राम्रो सफा तरिकाले पकाउनु पर्ने हुन्छ नि त। अनि त्यसपछि यो यसलाई चाहिँ राम्रोसँग बोयल गरिसकेपछि एकदम यसलाई चिरेर सफा गरेर एकदम हाइजेनिक तरिकाले बनाउनु पर्ने हुन्छ। र म कसरी तपाईँहरूलाई बनाउँछु र त्यो पनि म देखाउँछु है त। अब चाहिँ होइन भुटान पनि रेडी भइसक्यो हाम्रो, बोयल गरिवरी सफा भइसक्यो होइन। सफा गरिसक्यौँ हामीले मजाले दुईजनाले, यहाँ यता यो बहिनी र मैले यहाँनिर यसरी यो चाहिँ यस्तो यहाँ उ छ। अब बहिनीले चाहिँ यसलाई पिस पिस गर्दै हुनुहुन्छ। अनि त्यसपछि यो मजाले मैले एक घन्टा चाहिँ उसिनेर यसलाई अनि मजाले सफा पनि गरिसक्यौँ हामीले। अब बहिनीले काट्दै हुनुहुन्छ यहाँनिर।
अब भरे हामी खाएर अगाडि आउँछौँ भने।
भरे अब हामी तपाईँहरूलाई चाहिँ छ्याङसँग खाएर देखाउँछौँ कि। धमाधम बहिनी चाहिँ यहाँ काटेको काटेको हुनुहुन्छ है। काटेर यति बनाइसक्नुभयो, यहाँ पनि बाँकी छ। यहाँ चाहिँ अर्को फोक्सो काट्दै हुनुहुन्छ, फोक्सो। अब हाम्रो चाहिँ यहाँ चटपटे पनि बन्दैछ है। यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई देखाइसकेँ नि, बहिनीले चाहिँ कति कुरा बनाएको बनाएको यहाँ एकदम सिपालु हुनुहुन्छ क्या मेरो बहिनी। यहाँ कसैले यहाँनिर यसो भिडियोमा हेर्नु हो भने मेरो बहिनी कस्तो लाग्छ यहाँ भन्नु होला। अब हामी चाहिँ चटपटे बनाएर खान्छौँ क्या, बिचमा भोक लागिसक्यो नि त। ल अब हाम्रो चाहिँ यहाँ चटपटे पनि रेडी भइसक्यो। यहीँ बहिनी पनि धमाधम खाँदै हुनुहुन्छ। यो हाम्रो चाहिँ ब्रेकमा हो क्या, बनाउँदा बनाउँदै के के हो। यहाँ चिसो पनि छ। ल दामी छ। अब चाहिँ होइन म पकाउनलाई पनि रेडी भइसकेको छु। अब रेडी भइसक्यो होइन। अनि यहाँ चाहिँ मैले यसरी रेडी गरिराखेको छु। मैले मसलाहरू चाहिँ अघि नै पिसिसकेँ यहाँ होइन, सबै लसुन अदुवा जिरा अनि यो खोर्सानी पनि पिसिसकेँ। अनि यो चाहिँ मैले छोरीहरूलाई चाहिँ चिकन यो उयो गरेको चिकन यो मसलाहरू मलेर रेडी गरेको छु। अनि यो चाहिँ हामीलाई पकाउनलाई मैले राखेको छु। अब ल म पकाउँछु है त। र यसलाई राम्रोसँग चलाउँदैछु। हेर्नु न, आफै क्यामराम्यान भएकोले खिच्न अप्ठ्यारो भइरहेछ है। ल यहाँ चाहिँ म पकाउँदैछु नि त। अब अलिकति ग्यास ठुलो बनाउँदैछु। अनि यहाँ चाहिँ यसरी चलाउँदै पनि छु। अहिले म अलिक राम्रोसँग उयो गरेपछि तपाईँहरूलाई देखाउँछु है त। कहाँको किरा पालेको? कहाँको?
त्यो माथि त्यो कालो कालो भएको।
कहाँ? त्यहाँ? यो छोरीले चाहिँ किरा पालेर बट्टामा केटाकेटी के के गर्छ गर्छ। ल के हो छोरी त्यस्तो डान्स के हो? किरा खोजेको अरे पाल्नुलाई त्यहाँ। त्यो चामलको बोरा चाहिँ अस्ति पनि त्यहीँ थियो, अहिले पनि त्यहीँ भएछ हौ। आयो ए छोरीले किरा खोजेको ल हेर यहाँनिर लडिन्छ क्या, नजाउ न।
त्यो तिम्रो
ल यता चाहिँ धमाधम पाक्दैछ खानेकुरा होइन। यहाँनिर यत्तिको हुँदैछ, खरिँदै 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 आउँदैछ। यतातिर फेरि भदैनी फुपू भदैनी कोरीबाटी राम्री राम्री बनाउने अरे। के हो पारा यस्तो? छोरीले चाहिँ बट्टामा झिँगा पालेको छ त्यहाँ।
यो घरि साङले पाल्छिन्, घरि झिँगा पाल्छिन्, के के गर्छिन् गर्छिन् छोरी त। है छोरा? छोरी बाबालाई कतिको मिस गरिरहेछौ?
हजुर। 100,000 billion.
100,000 million? आम्मा Billion?
Billion.
आम्मामा के धेरै मिस गरेको त? मामुलाई चाहिँ कति गर्छौ?
100,000 million.
मम्मीलाई चाहिँ अलिक थोर हो? ए किन?
किनकि बाबा धेरै माया गर्नुहुन्छ नि त।
ए बाबाले पो तिमीलाई धेरै माया गर्नुहुन्छ? मैले गर्दिनँ? किन, कसरी?
कति धेरै।
यस्तो छ, बाबाले धेरै माया गर्नुहुन्छ अरे। ओ बाबाले त केही भन्ने होइन नि त, कराउने कुट्ने केही अहिलेसम्म एउटा ठुलो स्वर पनि बोलेको देखेको छैन नि त, त्यही भएर उसको बाबाको चाहिँ धेरै माया लाग्छ भन्छ। म चाहिँ कुट्छु नि त, त्यही भएर। फुपूले चाहिँ खतरा कपाल बाँडिँदै हुँदो रहेछ भदैनीको फेरि यता। छोरी यता हेर त, कस्तो खतरा कपाल बाँडिदिनु भयो, दामी। यता चाहिँ चिकन रोस्ट पाक्दैछ छोरीहरूको लागि। यो चाहिँ उनीहरूले त यस्तो अब यो खाँदैन नि त। यता पनि यस्तो दामी भएर पाक्दैछ है, रातो रातो हुँदैछ, खरिँदै खरिँदै यसलाई अझै खराउनुपर्छ, एकदम डिप फ्राई गर्नुपर्छ क्या यसलाई चाहिँ। म चाहिँ यसरी पकाउँछु पोर्क भुटान, हजुरहरू चाहिँ कसरी पकाउनुहुन्छ होइन। अब यहाँ चाहिँ छोरीहरूको यो रोस्ट पाक्दैछ। ल मैले चाहिँ यत्तिको भइसकेपछि मसलाहरू हालिदिएँ, गोलभेडा, खोर्सानीको पेस्ट अनि अदुवा लसुन जिराको पेस्ट मैले चाहिँ हालिसकेँ यहाँ। अब यत्तिको भइसके पछाडि चाहिँ अब यसलाई म चलाउँछु है त। ल यो चाहिँ पाकेर रेडी भयो है, यहाँनिर रेडी हुँदैछ। अब यसमा चाहिँ धनियाँ प्याज लगाउनु पर्छ। यहाँ चाहिँ चट्ट चटनी बनाउनको लागि गोलभेडा चाहिँ पाक्दैछ, यसरी पोलेर बनाउँछु साथीमा यहाँनिर यो गोलभेडाको अचार। अनि यता चाहिँ अर्को यो अर्को फोक्सो फ्राई हुँदैछ। यता चाहिँ मैले अर्को भुटान चाहिँ बनाइसकेँ, यहाँ रेडी भयो। धनियाँ हाल्नु बाँकी छ यहाँनिर, धनियाँ बिर्सेछ, अहिले लिएर आउनुहुन्छ। अनि त्यसपछि
हामी
राम्री आउनुभएको छ त अनि यहाँभन्दा कति राम्री आउनु, नराम्री आउनु पऱ्यो मेरो बहिनी, राम्री हुनुहुन्छ
मरियलमा चाहिँ अलिक राम्रै छु है भन्नु।
होइन, क्यामेरा नै एकदम राम्री हुनुहुन्छ नि। अब यहाँ चट्ट लाएर यहाँ हामी अब गोलभेडाको अचार पिस्छौँ यहाँनिर।
त्यो चाहिँ मैले पिन्नेको है।
त्यहाँ चाहिँ हाम्रो आन्टी पनि आउनु भएको छ।
ए आन्टीको नदेखाउनु नानी, लाज हुन्छ, नदेखाउनु लाज हुन्छ।
केही हुँदैन, एकदम राम्रो हुन्छ।
हाम्रो अचार,
यो चाहिँ अचार हुँदैछ रेडी है, गोलभेडाको लोकल अचार, टिम्बुर, गाउँको टिम्बुर हालेर बनाउँदैछौँ। ल अब हाम्रो चाहिँ खानेकुरा यहाँ रेडी भइसक्यो है, मैले पकाइसकेँ। यहाँनिर हाम्रो भुटान यस्तो भइरहेछ। यहाँ मैले धनियाँ हालेर चाहिँ अँध्यारो भएर देखिनँ हौ। अब म यहाँनिर भाग लाउँछु। के रे हिमान्सु, के छ अरे हिमान्सु?
हजुर ठिक छ।
ए ल अब यता चाहिँ आमा छोरी बसिरहनु भएको छ। अब हामी खानुपर्छ ल हिमान्सु।
हस्।
हस्, के खाने तिमी चाहिँ?
म मासु।
मासु भात खाने अरे। ल ल अब हाम्रो चाहिँ सबै कुरा रेडी भइसक्यो यहाँनिर होइन।
हाम्रो
यहाँनिर नानीहरू पनि खाना बसिसक्यो। हाम्रो आजको यो परिकारहरू चाहिँ, हेलो सुयङमी, हाई।
यो सारेको
यता यी हाम्रो चाहिँ एकदम स्पेसल जाँड, राई किराँतीहरूको के हो यो, देखाउँ त त्यो बोतल।
हामी धेरै छ है। यो चाहिँ हाम्रो
किराँतीहरूको सगुन हो।
किराँतीहरूको सगुन जाँड हो। अब हामी चाहिँ जाँडसँग टक्क यो यहाँनिर मैले यस्तो रेडी गरिसकेँ यहाँनिर।
यो स्वर्गमा जानुको लागि खाइन्छ।
ल हेर्नुहोस् है, यो चाहिँ फोक्सो भुटेको, अनि यो भुटन, अनि यो चाहिँ काँक्राहरू, यता चिसो चिसो। अब यो छ्याङ, त्यो चाहिँ मासु।
अनि चाहिँ मासु।
अनि अब यो छ्याङ खान्छु।
मैले नि खाइरहेको छु मासु। मासु
ल के तपाईँ चाहिँ भिडियोमा आउँछ भनेर नआउनु भएको, यहाँ आउनु न।
आउनु आन्टीलाई दिएर
ल अब हामी चाहिँ खान्छौँ ल।
मासु is the love.
आन्टीलाई दिनु।
अब हाम्रो चाहिँ यहाँनिर ठ्याक्क रेडी भयो। हामी तिनजना यहाँनिर बहिनी, हामी त्यहाँनिर सबैजना भएर ल चेस, ल
त्यसमा मासु चेस।
टेस्ट गरेर खाइहाल्नुपर्छ।
ल दुईजनाको पनि चेस अरे। ल ल ओके ल ल है त। अब हामी चाहिँ खायौँ ल, खाएँ ल भनिदियो खै, एउटा चाखिहालौँ।
ल bye bye guys. Bye bye guys. मासु पनि गयो।
एकदम टेस्टी छ।
कस्तो मिठो मासु चाहिँ।
कस्तो छ आजको खानेकुरा भन्नु त?
एकदम टेस्टी एन्ड स्पाइसी।
एकदम मिठो।
एकदम स्पाइसी छ अरे। ल यो चाहिँ फोक्सो,
Thank you. दामी छ है नानी एकदम।
मासु मिठो।
मासु मिठो
मासु चाहिँ मिठो हुन्छ।
हो, निनीले पकाएको यस्तै हुन्छ।
मासु चाहिँ मिठो हुन्छ है।
ल आजको भिडियो चाहिँ यति नै। अब हामी चाहिँ खान्छौँ, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला है त। Bye bye.
Bye bye.